72 सालको संविधान बनाउने पार्टीहरू भनेको चाहिँ सबभन्दा महत्त्वपूर्ण पार्टी यो संविधानका सन्दर्भमा चाहिँ तत्कालीन नेकपा माओवादी हो।
हजुर
ऊ चाहिँ 10 वर्ष सशस्त्र सङ्घर्ष गरेर आयो। अनि सशस्त्र सङ्घर्ष गरेर आएको पार्टीले सङ्घर्ष कसैले गर्छ भने त्यसलाई चाहिँ रोक्न खोज्नु त त्यो त अन्यायपूर्ण थियो।
हजुर
त्यो त 2072को संविधानमै त्यो कुरा उल्लेख गरेको छ। भने अहिले आएर चाहिँ रास्वपाको सरकारले गणतन्त्रको विरोध गर्नेहरूलाई 25 वर्षसम्मको जेल सजाय भनेर चाहिँ जुन कुरा आइरहेको छ, यो पनि के भने यो एक किसिमले गणतन्त्रको अपमान हो।
हजुर
किनभने प्रदेश खारेजीको चाहिँ म हार्दिक स्वागत गर्छु, तर स्थानीय सरकारको पनि सङ्ख्या घटाउने कुराको चाहिँ त्यसको पक्षमा म छैन। कम्युनिस्टको मुख्य चरित्र भनेको वर्ग सङ्घर्ष हो, तर यहाँ त वर्ग समन्वय छ।
हजुर
मारवाडीसँग पैसा लिएर अनि उनीहरूको संरक्षण गर्दै चुनाव लड्ने र मारवाडीलाई पनि प्रतिनिधि सभामा राष्ट्रिय सभामा ल्याउने यो जुन प्रवृत्ति छ, यो प्रवृत्तिमा कुनै कम्युनिस्ट पार्टी पनि पछाडि परेका छैन, सबै अगाडि छन्।
हजुर
अस्ति चाहिँ जेनजीको आन्दोलन हुँदाखेरि चाहिँ नेताहरूका पैसा जलेको, अनि अहिले चाहिँ कसको पैसा कहाँ छ, कसले कुन रिसोर्टमा लगानी गरेको छ, कसको पैसा दुबईमा छ, कसको पैसा एनसेलमा लगानी गरिएको छ, कसको पैसा चाहिँ भाटभटेनीमा छ, यस्ता कुरा जनताले चाहिँ चर्चा गर्छन्। भनेपछि नेताहरूले चाहिँ जनताको काम त गरेको रहन्छ, उनीहरूले त पैसा उठाउने काम मात्रै गरेका रहेछन्, पुँजीवादी प्रवृत्ति मात्रै उनीहरूले आत्मसात गरेको रहेछ। जनताको समस्याको समाधानका निमित्त भन्दा पनि आफ्नो व्यक्तिगत स्वार्थका निमित्त राजनीति गरेको देखियो। आफ्नो परिवार, तपाईँले भन्नु न, त्यो प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि उसको नातागोताले पाएको चाहिँ सुख सुविधा अथवा चाहिँ पदहरूमा चाहिँ उनीहरूले पाएको गरेको हालिमुहाली त्यो हेऱ्यो भने ओहो कम्युनिस्ट पनि यस्तो हुन्छ र भनेर आश्चर्य व्यक्त गर्नुपर्ने अवस्था देखिन्छ। राज संस्थाको मुद्दा त अन्त्य भएको होइन, राज संस्थाको मुद्दा त घनीभूत रूपमा उठेर आउँछ फेरि पनि, यो निश्चित छ। तर कुरा के भने जहाँसम्म राप्रपाको कुरा छ नि, राप्रपा राजावादी वा राज संस्थावादी नै होइन कि राप्रपा।
हजुर राप्रपा
किन भन्नुहुन्छ भने फागुन 21 गते चुनाव हुने भइसकेपछि चुनाव हुनुभन्दा केही समय अगाडि, सायद दसैँतिर हो अथवा चाहिँ त्योभन्दा अलिक पछाडि हो, म ठ्याक्कै सुनिश्चित भएर तपाईँलाई भन्न सकिनँ, तर चाहिँ राजा ज्ञानेन्द्रको अन्तर्वार्ता जस्तो अथवा चाहिँ विज्ञप्ति जस्तो आएको थियो, सन्देश भिडियो सन्देश।
हो सन्देश, भिडियो सन्देश, भिडियो सन्देश
त्यसमा चाहिँ चुनावले समस्या समाधान गर्दैन भन्ने सङ्केत गरेपछि राप्रपाले चुनावमा भाग लिनुहुन्छ राजावादी हो भने? कम्युनिस्टहरूले चाहिँ अब गठबन्धन भन्दा पनि पार्टी नै एकीकरण गर्ने जुन कुरा गरेका छन्, त्यो पार्टी एकीकरणले नेपालको कम्युनिस्ट आन्दोलनलाई कहीँ पुर्याउँदैन।
गर्ने कुरा। हजुर हजुर
त्यो त सत्ताको लोभ मात्रै हो। प्रतिपक्षीविहीन, विरोधीविहीन एउटा चाहिँ सरकारको अथवा त्यो राजनीतिक वातावरणको कल्पना राष्ट्रपाले गरेको छ, जुन चाहिँ असम्भव कुरा हो र यो कुराको त विरोध गर्नै पर्छ। एकदम बदनियतपूर्वक बलजफ्ती अतिक्रमण गर्ने उद्देश्यले, अर्काको जमिन प्राप्त गर्ने उद्देश्यले गर्छ भने त्यसलाई चाहिँ अतिक्रमण भनिन्छ।
आफ्नो सेनाहरू लगाएर।
अनि सुस्तामा इन्डियाले अतिक्रमण गरेको छ, कालापानी लिपुलेख लिम्पियाधुरामा इन्डियाले अतिक्रमण गरेको छ। यी कुराहरू चाहिँ र सयौँ ठाउँमा नेपालको सिमाना मिचिएको छ अहिले पनि, त्यसलाई पनि अतिक्रमण नै भन्नुपर्छ। र त्यो ढङ्गले चाहिँ नेपालले इन्डियाको एक इन्च जमिन पनि कतै अतिक्रमण गरेको छैन।
ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका संयोजक फणिन्द्र नेपालज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
आर हुन्छ सर।
ठिकै।
अब अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारको बहुमत छ, लगभग लगभग 2/3 नजिक, सरकारको 100 दिन क्रस गरिसकेको छ। यसलाई चाहिँ तपाईँले सरस्वती हेर्दाखेरि सफल असफल कस्तो देख्नुहुन्छ?
म त सफल देख्छु, किनभने 100 दिन 5 वर्षको लागि काम गर्न भनेर आएको सरकारका निमित्त 100 दिन साह्रै थोरै समय हो।
सफल देख्नुहुन्छ? हजुर
तर चाहिँ मर्निङ सोज the day भने जस्तै अब उसले जे कामको सुरुवात गरेको छ त्यसमा चाहिँ अब खिसी गर्नुपर्ने, नाक चेप्राउनु पर्ने, ओठ लोप्राउनु पर्ने कुरा केही पनि छैन। सकारात्मक भएर सोच्ने हो भने सरकारले राम्रो गरिरहेछ।
हजुर। सुकुम्बासीहरूले काठमाडौँमा चाहिँ अब तपाईँले देख्नुभयो होला मनोहरामा अब खोलाको किनारहरूमा अब कति थरको सुकुम्बासीहरू उठाइएको छ होइन। अब उहाँहरूलाई त्यो होल्डिङ सेन्टरबाट पनि अब महिनाको 25,000 दिन्छु निश्चित टाइम दिएर, अब त्यो किर्तिपुरतिरबाट त उठाएको कुराहरू पनि आइरहेको छ। यसलाई कसरी हेर्नु भएको छ? 25,000ले त अब परिवार सुकुम्बासीहरूको त्यो चल्दैन होला। अब उहाँहरूलाई त एउटा घर दिन्छु, अब लाल पूर्जा दिन्छु भन्ने कुराहरू पनि थिए, त्यो त अहिले यहाँबाट त छैन, पाएको छैन।
अब सरकारले महिनाको 25,000 दिन्छु भनेको कुरा चाहिँ त्यो असाध्यै कम, हात्तीको मुखमा जिरा भनेको शैलीमा भयो।
हजुर।
कम्तीमा नेपाल सरकारले कार्यालय सहायक भनेर जुन पिएन हामी भन्छौँ नि, उसको तलब पनि यसपटक चाहिँ 38देखि 40 हजार पुगिसकेको छ।
अहिले
अब साउन 1देखि बढ्ने गरी त्यति त हुनु पऱ्यो होइन।
हजुर
अब यो दिएँ भन्दाखेरि चाहिँ दिस भन्दा चाहिँ दिएँ भने जस्तो मात्रै भयो।
हो
अनि पश्चिमतिर एक ठाउँमा लाल पूर्जा बाँडेको समाचार पनि आइसकेको छ। अब हाम्रो चाहिँ के छ भने अब एकदम चाँडो नै हामी डिसिजन हेर्न चाहन्छौँ कि हामी कुर्नै सक्दैनौँ।
हो
किनभने यो सुकुम्बासी समस्या आजको हो र लामो समस्या हो र त्यसको समाधान पनि अलिकति समय लिन्छ।
हो
र म चाहिँ यसमा सुकुम्बासीहरूलाई काठमाडौँ महानगरको बीचबाट जसरी हटाइयो त्यसबाट चाहिँ मलाई चाहिँ खुसी लागेको छ। तर त्यसको अर्थ के भने अमानवीय ढङ्गले साह्रै कमजोर मानिसहरूलाई जो वास्तवमा सुकुम्बासी नै हुन् तिनलाई हिजो सुकुम्बासी भएर चाहिँ जुन ठाउँमा बसेका थिए त्यही किसिमले बस्ने अवस्थाको सिर्जना चाहिँ सरकारले गरिदिनु पर्यो।
हजुर
गर्दैन भने चाहिँ त्यो अमानवीय भयो, त्यो मानवाधिकारको हनन भयो। र सरकारले चाहिँ हामी घर बनाइदिन्छौँ, लाल पूर्जा दिन्छौँ भन्ने कुरा चाहिँ आश मात्रै हो कि के हो? आशमा त्रास मिसाएर चाहिँ बसिरहेका छन् होइन।
हजुर
त्यस अवस्थाबाट चाहिँ सरकारले ती सुकुम्बासीलाई मुक्ति दिनु पर्यो। तर सुकुम्बासीका नाममा जो हुकुमबासी बसेका छन् तिनको अझै पनि छानबिन हुनु पर्यो र वास्तविक सुकुम्बासीले चाहिँ राज्यले तिनलाई सम्बोधन गर्नैपर्छ।
छानबिन। हजुर। अब अहिले यो संविधान, लोकतन्त्र, गणतन्त्रको विरोध गर्नेहरूलाई चाहिँ 25 वर्ष जेल सजाय गरिन्छ भन्ने जस्तो कानुन संशोधन गर्ने कुराहरू आइरहेको छ होइन। लोकतन्त्र गणतन्त्रमा बोल्न नपाउने, अब यसरी चाहिँ जनताको बोली बन्द गरिदिने कुराहरू अगाडि आइरहेको छ। यसलाई कसरी हेर्नु भएको छ? सरकारले तानाशाह अपनाउनु लाग्यो कि के?
होइन, अब तपाईले नेपालको संविधान 2072 हेर्नुभयो भने खै 5जना मान्छे भनेको छ कि 3जना मान्छे चाहिँ एक ठाउँमा भेला हुने, हतियार लिएर बस्न नपाउने, हतियार भनेको त लाठी पनि हतियार मानिन्छ होइन।
हजुर
अनि मैले भन्न खोजेको 72 सालको संविधान बनाउने पार्टीहरू भनेको चाहिँ सबभन्दा महत्त्वपूर्ण पार्टी यो संविधानका सन्दर्भमा चाहिँ तत्कालीन नेकपा माओवादी हो।
हजुर
ऊ चाहिँ 10 वर्ष सशस्त्र सङ्घर्ष गरेर आयो। अनि सशस्त्र सङ्घर्ष गरेर आएको पार्टीले सङ्घर्ष कसरी गर्छ भने त्यसलाई चाहिँ रोक्न खोज्नु त त्यो त अन्यायपूर्ण थियो।
हजुर
त्यो त 2072 को संविधानमै त्यो कुरा उल्लेख गरेको छ। भने अहिले आएर चाहिँ रास्वपाको सरकारले गणतन्त्रको विरोध गर्नेहरूलाई 25 वर्षसम्मको जेल सजाय भनेर चाहिँ जुन कुरा आइरहेको छ, यो पनि के भने यो एक किसिमले गणतन्त्रको अपमान हो।
हजुर हजुर
गणतन्त्र भनेको त प्रजातन्त्रभन्दा पनि एडभान्स एउटा चाहिँ सिस्टम हो। जहाँ बोल्न पाइँदैन, कसैले गरेको कामको विरोध गर्न पाइँदैन, आफ्नो माग राख्न पाइँदैन, त्यहाँ डेमोक्रेसी छ, त्यहाँ लोकतन्त्र छ, त्यहाँ गणतन्त्र छ भनेर कसरी विश्वास गर्ने? यो त के भने आफ्नो ढङ्गले आफ्नो विरोध कतैबाट पनि नहोस्, प्रतिपक्षीविहीन, विरोधीविहीन एउटा चाहिँ सरकारको अथवा त्यो राजनीतिक वातावरणको कल्पना रास्वपाले गरेको छ, जुन चाहिँ असम्भव कुरा हो र यो कुराको त विरोध गर्नै पर्छ।
हजुर। अब केही दिन अगाडि अब यो सीमाका कुराहरू आउँदाखेरि बालेन शाहले चाहिँ संसदको रोस्टरमा उभिएर यो हामीले अथवा नेपालले मात्रै, इन्डियाले मात्रै नेपालको भूमि मिचेको होइन, नेपालले पनि भारतको भूमि मिचेको रहेछ, भर्खर मैले पनि प्रधानमन्त्री भएपछि थाहा पाएँ भन्नुभयो। अब तपाईँ त ग्रेटर नेपालको अभियानमा लागेको व्यक्ति पनि हुनुहुन्छ, अब यो कुराले त झन् पीडा भनौँ न नेपाली जनतामाथि अब यो झन् पीडा थप्ने काम पो गर्यो होला नि, होइन? के भन्नुहुन्छ?
प्रधानमन्त्रीले संसदमा बोल्दाखेरि अब जवाफ दिने क्रममा भनौँ न, नेपालले पनि इन्डियाको जमिन पो मिचेको रहेछ, आश्चर्य लाग्दो कुरा भन्नु।
हो हो
इन्डियाले त मिचेको कुरा हामीले गरिरहेका छौँ, तर नेपालले पनि मिचेको रहेछ भन्नुभयो।
हो भन्नु।
जुन कुरा उहाँले गर्नुभयो, तर त्यो कुरा चाहिँ उहाँको आशा त्यो थिएन कि। उहाँको आशय चाहिँ क्रस बोर्डर अकुपेसन, सीमा पार गरेर एक अर्को देशका चाहिँ किसानहरूले भोगचलन, जग्गा भोगचलन गर्ने, नेपालको किसान इन्डियातिर गएर त्यहाँको जमिनमा खनजोत गर्ने, बाली नाली लगाउने, इन्डियाको मानिसहरू पनि नेपालको जमिनमा आएर खनजोत गर्ने, बाली नाली लगाउने, यो कुरालाई चाहिँ यो सीमासँग सम्बन्धित भाषामा क्रस बोर्डर अकुपेसन अथवा सीमापार भोगचलन भनिन्छ।
हजुर, त्यो सीमा मिच्या भनिँदैन होला नि त। हो
यसलाई चाहिँ अतिक्रमण भनिँदैन।
हो,
अतिक्रमण भनेको चाहिँ राज्यले नै एकदम बदनियतपूर्वक बलजफ्ती अतिक्रमण गर्ने उद्देश्यले, अर्काको जमिन प्राप्त गर्ने उद्देश्यले गर्छ भने त्यसलाई चाहिँ अतिक्रमण भनिन्छ।
आफ्नो सेनाहरू लगाएर।
अनि सुस्तामा इन्डियाले अतिक्रमण गरेको छ, कालापानी, लिपुलेख, लिम्पियाधुरामा इन्डियाले अतिक्रमण गरेको छ। यी कुराहरू चाहिँ र सयौँ ठाउँमा नेपालको सिमाना मिचिएको छ अहिले पनि, त्यसलाई पनि अतिक्रमण नै भन्नुपर्छ। र त्यो ढङ्गले चाहिँ नेपालले इन्डियाको एक इन्च जमिन पनि कतै अतिक्रमण गरेको छैन।
हजुर
तर हामीले के बुझिदिनु पर्यो भने प्रधानमन्त्रीले त्यसरी बोलेपछि परराष्ट्र मन्त्रालयको चाहिँ ले बेलुकै एउटा प्रेस नोट निकालेर प्रधानमन्त्रीको आशय चाहिँ सीमा मिचेको होइन कि क्रस बोर्डर अकुपेसन हो भनेको छ।
हजुर,
त्यसको केही दिनपछि परराष्ट्र मन्त्रीले पनि प्रधानमन्त्रीको आशय क्रस बोर्डर अकुपेसन हो भनेको छ।
हो
अनि हामी चाहिँ सरकारको अङ्गको रूपमा रहेको परराष्ट्र मन्त्रालयले प्रधानमन्त्रीले बोलेको कुराको आशय यो हो भन्दा भन्दै हामी जबरजस्ती प्रधानमन्त्रीलाई चाहिँ तैँले इन्डियाको जमिन नेपालले मिचेको हो भनेकै हो भनेर हामी चाहिँ छेरभालो छेर भन्ने उखान छ क्या नेपालीमा, एउटा भनाइ छ एउटा, त्यस्तो किसिमको कुरा गरिरहेको छौँ जुन चाहिँ त्यति उपयुक्त होइन।
हो।
इन्डियामा राष्ट्रवादसँग सम्बन्धित, देशभक्तिसँग सम्बन्धित, द्विपक्षीय मुद्दा मामिलासँग सम्बन्धित कुरामा सत्तारूढ दलले केही गर्यो भने त्यसको विरुद्धमा अरू दलहरू आउँदैनन्। राष्ट्रियताको मामलामा उनीहरू एक छन्। तर हामी कहाँ त सत्तामा हुँदा राष्ट्रवादको परिभाषा एउटा हुन्छ, प्रतिपक्षमा हुने बित्तिकै राष्ट्रवादको परिभाषा अर्को हुन्छ। यो जुन गलत प्रवृत्ति हामीले विकास गर्दै गइरहेका छौँ यो घातक छ, यसलाई सच्याउनुपर्छ।
तर प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसिसकेका व्यक्तिले बोल्दाखेरि यो कुराहरूको पनि ध्यान पुर्याउनु पर्ने थियो होला नि, होइन?
होइन, हामी कहाँ नेपालीमा एउटा उखान छ, जिब्रो नभएको के अरे हाड नभएको जिब्रो लटपटिन्छ, होइन?
हजुर,
यो त हो नि। त उहाँले चाहिँ के वक्तव्य जारी गर्नु पर्यो?
त्यही त मैले भन्न खोजेको यो हो भनेर।
मैले चाहिँ जे भने म त्यसमा म जे भने म त्यसमा अडिग छु। तर उहाँको अन्तर्गत रहेका परराष्ट्र मन्त्रालयका प्रवक्ता र परराष्ट्र मन्त्रीले त प्रधानमन्त्रीको आशय चाहिँ क्रस बोर्डर अकुपेसन हो, इन्क्रोचमेन्ट होइन भनिसकेपछि हामी चाहिँ किन न्यु खोजिरहेको छौँ प्रधानमन्त्रीसँग भन्ने कुरा मलाई चाहिँ बडो आश्चर्य लागिरहेको छ कि। प्रतिपक्षीहरूको त
प्रतिपक्षको कामै विरोध गर्ने त हो नि,
विरोध गर्ने हो, तर एउटा कुरा चाहिँ नजिक एउटा हामीले के बुझ्नुपर्छ भने यो कालोपानीको समस्या रास्वपाले बनाएको आजभन्दा 63-64 वर्ष अगाडिको भनेको चाहिँ यो साँच्चै भन्नुहुन्छ भने अब 1962 2019देखि चाहिँ यो समस्या आएको।
राष्ट्रपाल त होइन।
अनि 46 सालमा नेपाली काङ्ग्रेसको बहुमतको सरकार थियो, उसले के गर्यो? पछि यो 52मा चाहिँ माओवादीले आन्दोलन सुरु गरेपछि 62-63मा शान्ति प्रक्रियामा गएर सरकारमा पनि माओवादी सामेल भयो।
हजुर,
पहिलो संविधान सभामा उसले चाहिँ अत्यधिक अहिलेकै रास्वपाकै तहको चाहिँ बहुमत पनि ल्यायो, होइन?
हो,
त्यति बेला उसले के गर्यो? केपी ओलीको बहुमतको सरकारले के गर्यो? शेरबहादुर देउवाको सरकारले के गर्यो? कसैले पनि केही पनि गरेको छैन।
हजुर
अनि आफूले गरेको गल्ती चाहिँ त्यसको चाहिँ आरोप लगाउने काम चाहिँ रास्वपामाथि गर्ने शैलीमा प्रश्न गरिराखिएको छ प्रतिपक्षीहरूबाट, जुन चाहिँ न्यायसङ्गत होइन र त्यो चाहिँ नैतिकताको हिसाबले पनि त्यो राम्रो कुरा होइन।
हजुर। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम अधिवेशन चाहिँ चितवनमा सम्पन्न भयो। अब त्यहाँ चाहिँ उनीहरूले यो प्रत्यक्ष निर्वाचित कार्यकारी, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, प्रदेश सभाको खारेजी र स्थानीय तहको सङ्ख्यामा कटौती गर्ने भनेर त्यहाँबाट चाहिँ एउटा म्यान्डेट लिएर उनीहरूको आवाज यस्तो यो हुँदै आएको छ। अब यो जुन जनताले पनि चाहिरहेका होलान् यो स्थानीय तहको सङ्ख्या कटौती, प्रदेश सभाको खारेजी त जनताले पनि चाहिरहेको होलान्, के हो?
होइन, जनताले चाहिँ चाहेको चाहिँ प्रदेशको खारेजी चाहिँ हो, तर स्थानीय सरकार जुन गाउँपालिका नगरपालिकाहरू छन् त्यसको सङ्ख्या घटाउने कुरामा चाहिँ अब जनता त्यसको पक्षमा छैनन्।
हो, त्यो चाहिँ होइन।
किनभने पहिले पनि अब चाहिँ भनौँ न, म जन्मेको ठाउँ एउटा गाउँपालिका थियो, त्यति बेला त गाविस भनिन्थ्यो।
हो हो,
अब अहिले त्यो एउटा वडा भयो त्यो, होइन?
हजुर।
अनि कति कति फैलियो त त्यो। जनताले आफ्नो समस्या समाधान गर्नको निमित्त
स्थानीय सरकारबाटमा
स्थानीय सरकार त्यो त बरु चाहिँ सङ्ख्या बढाएर अलिक सानो सानो गाउँपालिका बनाउनु पर्यो, अझै बढाउनु पर्यो सङ्ख्या।
अझै घटाएर बढाउनु पर्यो।
752 53बाट कमसेकम 1000 पुर्याउनु पर्यो, होइन?
हजुर।
किनभने प्रदेश खारेजीको चाहिँ म हार्दिक स्वागत गर्छु, तर स्थानीय सरकारको पनि सङ्ख्या घटाउने कुराको चाहिँ त्यसको पक्षमा म छैन।
हजुर।
र जहाँसम्म तपाईँले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा गर्नुभयो, त्यो चाहिँ अब टर्म्स एन्ड कन्डिसन्स भन्ने कुरा चाहिँ हुनुपर्छ।
हो हो,
उसलाई कति कति नियन्त्रण गर्ने, कसले नियन्त्रण गर्ने, गाउँपालिका नगरपालिकाहरूबाट प्रत्यक्ष सिधा निर्वाचित हुने कि सबै जनसङ्ख्याले चाहिँ आम निर्वाचनको तहमा पुगेर चाहिँ निर्वाचित हुने कि राष्ट्रपतिलाई निर्वाचित गर्ने कि कार्यकारीका रूपमा प्रधानमन्त्रीलाई गर्ने कि भन्ने कुरा त अब संविधान संशोधनमा आउला।
हजुर।
तर जहाँसम्म तपाईँले अर्को कुरा राख्नुभयो, यो चाहिँ समानुपातिक सम्पूर्ण पूर्ण समानुपातिक बनाएको निर्वाचन प्रणाली, त्यसमा पनि म समर्थन गर्छु।
पूर्ण समानुपातिक निर्वाचन प्रणाली।
त्यस्तो हुने हो भने चाहिँ त्यो खास समावेशी चरित्र चाहिँ देखिन्छ के।
हजुर
किनभने अहिले त के भने इलेक्सन भने पनि सेलेक्सन हो, पार्टीले सेलेक्सन गरेका मान्छेले इलेक्सन लड्ने हो।
हजुर।
तर पूर्ण समानुपातिक भयो भने किनभने त्यहाँ त क्षेत्र, जाति, लिङ्ग अनि धर्म सबैको चाहिँ त्यहाँ उपस्थिति हुनसक्छ।
हजुर
त्यो चाहिँ अहिलेको प्रत्यक्ष निर्वाचित र समानुपातिक निर्वाचन प्रणालीको जुन मिश्रित प्रणाली छ त्योभन्दा एकै किसिमको चाहिँ पूर्ण समानुपातिक प्रणाली लागू गर्यो भने त्यो चाहिँ उपयुक्त हुन्छ भन्ने म ठान्छु कि।
हजुर हजुर। अब लामो समय पछि यो जुन कम्युनिस्ट भनिएका नेताहरू एकै स्थानमा आएका छन्। एउटा कार्यक्रम भएको थियो, यो जननेता मदन भण्डारीको 75औं जन्म जयन्ती थियो। अनि त्यसमा चाहिँ सबै यो जुन माधव कुमार, झलनाथ अनि यो प्रचण्ड, केपी शर्मा ओली लगायतका कम्युनिस्ट नेताहरू सबै एकै ठाउँमा आएका थिए। र यसमा चाहिँ तपाईँको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, ऊ जो चाहिँ मदन भण्डारीका धर्मपत्नी पनि हुनुहुन्छ, उहाँ पनि उहाँको प्रमुख अतिथि थियो। तर यसमा चाहिँ अब कुरो के थियो भन्दाखेरि अब कम्युनिस्टहरू एकीकरण हुनुपर्छ, कम्युनिस्टहरू एकै ठाउँमा आउनुपर्छ भनेर सबैको कुरोहरू चाहिँ एउटै आयो। प्रचण्डले त के पनि भने भन्दाखेरि आजै यो एकीकरण गरौँ, भोलि एकीकरण मिल्छ भने अहिले गरौँ पनि भने। अब यो कम्युनिस्ट भन्ने नेता भनिने जुन नेताहरू छन् यिनीहरू कहिले जस्तो एक ठाउँमा आउँदा फुट्ने कुरा गर्छन्, आफ्नो बाटो लाग्छन्। अब अहिले यतिखेर फेरि एकीकरणको कुरा गर्दैछन्। अब तर केपी शर्मा ओलीले चाहिँ अब हामीले अहिलेसम्म जनतालाई चित्त दुख्ने काम गरेका पनि छैनौँ, गर्दा पनि गर्दैनौँ, र हामी यो कुरा यो भने मतलब यो प्रस्ताव मान्य छैन भने जसरी पनि प्रस्तुत हुनुभयो। यसलाई कसरी हेर्नुहुन्छ?
अब प्रचण्डलाई चाहिँ एउटा लोभ के छ भने नि, केपी शर्मा ओलीभन्दा बढी म बाँच्छु,
ए
होइन? अनि ठुलो पार्टीको हैसियतले कम्युनिस्ट पार्टीको एकीकरण भयो भने पनि अध्यक्ष हुने केपी शर्मा ओली नै हो। अनि ऊ त आज हो कि भोलि हो, होइन, त्यसपछि त मेरो पालो हो भन्ने लोभका कारणले प्रचण्डले यो कुरा गरेको।
हजुर।
अब जहाँसम्म अहिले कम्युनिस्टहरूले चाहिँ अब गठबन्धन भन्दा पनि पार्टी नै एकीकरण गर्ने जुन कुरा गरेका छन्, त्यो पार्टी एकीकरणले नेपालको कम्युनिस्ट आन्दोलनलाई कहीँ पुर्याउँदैन।
गर्ने कुरा। हजुर। हजुर।
त्यो त सत्ताको लोभ मात्रै हो। तपाईँलाई म प्रश्न गर्छु, तपाईँ मभन्दा बढी जान्ने पत्रकार हुनुहुन्छ, धेरैलाई अन्तर्वार्ता लिनुभएको छ, नेपालमा कम्युनिस्ट को छ?
हजुर।
कम्युनिस्टको मुख्य चरित्र भनेको वर्ग सङ्घर्ष हो, तर यहाँ त वर्ग समन्वय छ।
हजुर।
मारवाडीसँग पैसा लिएर अनि उनीहरूको संरक्षण गर्दै चुनाव लड्ने र मारवाडीलाई पनि प्रतिनिधि सभामा, राष्ट्रिय सभामा ल्याउने यो जुन प्रवृत्ति छ, यो प्रवृत्तिमा कुनै कम्युनिस्ट पार्टी पनि पछाडि परेका छैन, सबै अगाडि छन्।
हजुर। हजुर। हजुर।
भने उनीहरूको आवश्यकताका हिसाबले एकीकरण उपयुक्त होला, तर जनताले पाउने कुरा चाहिँ केही पनि छैन।
हजुर।
र अहिले जुन रास्वपाको सरकार छ, 5 वर्षको लागि बनेको, भर्खर 100 दिन क्रस भएको छ होइन, भने 365 दिनमा एक वर्षमा बल्ल 100 दिन घट्यो, 265 दिन त एक वर्ष हुनै बाँकी छ, अनि अरू 4 वर्ष, त्योभन्दा पछाडि फेरि हामीले काम गर्दैछौँ, हामीले धेरै काम गर्न बाँकी छ भनेर अर्को 5 वर्ष रास्वपाले खान्छ, 10 वर्ष भयो।
हजुर।
अनि राम्रो काम गरेर पनि फेरि अर्को 5 वर्ष खान्छ, 15 वर्ष त उसको चाहिँ करिब करिब निश्चित जस्तै छ होइन।
हो।
अनि यसको जुन भविष्य छ त्यसलाई त्यसबाट डराएर हामी एक भएनौँ भने त हामी खतम हुन्छौँ भन्ने हिसाबले यो चाहिँ एकीकरणको नारा ल्याइएको हो। त्यो उनीहरूका निमित्त उपयुक्त नै होला, तर यसले चाहिँ अब खासै उपलब्धि जनतालाई दिन्छ भन्ने चाहिँ मलाई लाग्दैन
हजुर। अब जुन कम्युनिस्ट भनिएका देखिएका, अब अहिले तपाईँले भनिहाल्नुभयो यो कम्युनिस्ट भन्ने नै छ र भनिहाल्नुभयो, तर अब यो विष्णु पौडेल लगायतका जुन अब एमालेका उपाध्यक्ष पनि हुनुहुन्छ, अब यत्रो चाहिँ घोटाला जुन दीपक भट्टसँगको जुन अब भ्रष्टाचार नै भनौँ अहिले त्यसमा चाहिँ संलग्न देखिएको छ। अब यो कम्युनिस्ट भन्नेहरू सरस्वती हेर्दा कतै सबै कमाउनिस्ट धन्दामा लागेका हो नि त।
होइन। उनीहरू चाहिँ साम्यवादी, कम्युनिजमको नेपाली अनुवाद गर्दा साम्यवाद हुन्छ, कम्युनिस्टको नेपाली अनुवाद गर्दा साम्यवादी हुन्छ। साम्यवादी भनेको सबैलाई समान बनाउने भन्ने कन्सेप्ट हो।
हजुर।
त्यो भनेको चाहिँ अधिकारमा पनि समानता अनि उपभोग्य सामग्रीको वितरणमा पनि समानताका कुरा हुन्। तर प्रचण्डको जीवनशैली जे छ, तल्लो तहको जुन पिएलएको जुन कर्मचारी के अरे लडाकु हो, उसको त्यही अवस्था थियो। लडाइँकै मैदानमा पनि त्यो थिएन नि, एउटा समानता त छैन होइन।
थिएन। हजुर।
अनि समानता नहुने, त्यस पछाडि पुँजीवादी प्रवृत्तिमा अगाडि जाने। भन्नुहोस् त, अहिले अस्ति चाहिँ जेनजीको आन्दोलन हुँदाखेरि चाहिँ नेताहरूका पैसा जलेको, अनि अहिले चाहिँ कसको पैसा कहाँ छ, कसले कुन रिसोर्टमा लगानी गरेको छ, कसको पैसा दुबईमा छ, कसको पैसा एनसेलमा लगानी गरिएको छ, कसको पैसा चाहिँ भाटभटेनीमा छ, यस्ता कुरा जनताले चाहिँ चर्चा गर्छन्। भनेपछि नेताहरूले चाहिँ जनताको काम त गरेको रहन्छ, उनीहरूले त पैसा उठाउने काम मात्रै गरेका रहेछन्, पुँजीवादी प्रवृत्ति मात्रै उनीहरूले आत्मसात गरेको रहेछ। जनताको समस्याको समाधानका निमित्त भन्दा पनि आफ्नो व्यक्तिगत स्वार्थका निमित्त राजनीति गरेको देखियो। आफ्नो परिवार, तपाईँले भन्नु न, त्यो प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि उसको नातागोताले पाएको चाहिँ सुख सुविधा अथवा चाहिँ पदहरूमा चाहिँ उनीहरूले पाएको गरेको हालिमुहाली त्यो हेऱ्यो भने ओहो कम्युनिस्ट पनि यस्तो हुन्छ र भनेर आश्चर्य व्यक्त गर्नुपर्ने अवस्था देखिन्छ। त्यस कारणले कम्युनिस्टहरू कम्युनिस्टका रूपमा रहेका छैनन् र उनीहरूले कम्युनिस्ट हुने हो भनेदेखि त जनताको सेवा गर्नुपर्छ भनेर चाहिँ चिनको राष्ट्रपति सी जिनपिङले भनेको, जनताको समस्यामा हामी नजिक छौँ, त्यस कारण हामीले लामो समयदेखि शासन गरिरहेका छौँ।
हजुर।
नभन्दै अमेरिकाको चाहिँ टक्करमा पुगिसक्यो चिन, एउटा कम्युनिस्ट कन्ट्री चाहिँ अमेरिकाको टक्करमा पुग्ने, अनि हामी चाहिँ 7 सालदेखि कम्युनिजम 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 भनेर नारा जप्दा जप्दै जनताको जीवनस्तर चाहिँ झन् झन् गिरेर जाने, अनि नेताहरू चाहिँ पुँजीवादी हुने अनि गरिबहरू चाहिँ साम्यवादी हुने, यो कुनै मेल नै छैन कहीँ पनि।
हजुर। अब अहिले यतिखेर राजावादी भनिएको राष्ट्रिय प्रजातन्त्र पार्टीमा चाहिँ विचलन आएको छ। अब अब राज संस्था चाहने एउटा समूह भनौँ न, अब यो धवल शमशेर राणाले चाहिँ आफ्नो जति पनि कार्यकर्ताहरू छन्, नेता कार्यकर्ताहरूलाई लिएर चाहिँ यो दुर्गा प्रसाईले सञ्चालन गरेको अभियान एउटा धर्म संस्कृति जस्तो नागरिक बचाउ अभियान भनेर उनले सञ्चालन गरिरहेका थिए, त्योसँग एकीकरण गरेर अब एउटा नयाँ पार्टी बनाउने भनेर लागि परेका छन्। अब राजावादी भनिएका पार्टीमा यसरी विचलन आउनु, अब यो चाहिँ अब के राज संस्थाको जुन मुद्दा छ नि यो अन्त्य भएको हो?
राज संस्थाको मुद्दा त अन्त्य भएको होइन, राज संस्थाको मुद्दा त घनीभूत रूपमा उठेर आउँछ फेरि पनि, यो निश्चित छ। तर कुरा के भने जहाँसम्म राप्रपाको कुरा छ नि, राप्रपा राजावादी वा राज संस्थावादी नै होइन कि राप्रपा।
हजुर, राप्रपा
किन भन्नुहुन्छ भने फागुन 21 गते चुनाव हुने भइसकेपछि चुनाव हुनुभन्दा केही समय अगाडि, सायद दसैँतिर हो अथवा चाहिँ त्योभन्दा अलिक पछाडि हो, म ठ्याक्कै सुनिश्चित भएर तपाईँलाई भन्न सकिनँ, तर चाहिँ राजा ज्ञानेन्द्रको अन्तर्वार्ता जस्तो अथवा चाहिँ विज्ञप्ति जस्तो आएको थियो, सन्देश भिडियो सन्देश।
हो सन्देश, भिडियो सन्देश, भिडियो सन्देश।
त्यसमा चाहिँ चुनावले समस्या समाधान गर्दैन भन्ने सङ्केत गरेपछि राप्रपाले चुनावमा भाग लिनुहुन्छ राजावादी हो भने? राजाले भनेको कुरा लत्याएर हिँड्ने राजावादी हुँदैन। त्यसकारण राप्रपाले आफूलाई राजावादी भनेर प्रस्तुत गर्नु घमण्डको कुरा मात्रै हो, तर जनता राजावादी छन्। धेरै ठुलो जनसङ्ख्याको प्रतिशत चाहिँ राजावादी छ। त्यसलाई अब कसले नेतृत्व गर्छ त्यो हेर्नुपर्छ। तर अहिले चाहिँ अब धवल शमशेर, त्यो अर्को मुर्गा प्रसाई भन्ने त्यहाँ जोडिएको छ, तिनीहरूबाट पनि राजाको चाहिँ पक्षमा काम हुन्छ जस्तो मलाई लाग्दैन।
दुर्गा प्रसाई राजावादी होइनन् न?
होइन, राजावादी हुनेले नि एकनिष्ठ भएर लाग्नुपर्छ कि राजालाई उपयोग गर्ने मुर्गा प्रसाईले उसले त राजालाई पो युज गर्ने, तासको पत्ती खेले जस्तै कति बेला एका हान्ने अनि गुलाम मेसी बासा कति बेला हान्ने, त्यस राज परिवारका सदस्यहरूलाई राजालाई त्यस रूपमा प्रयोग गर्न खोज्ने मुर्गा प्रसाई।
के फाल्ने
उसबाट पनि राजतन्त्र अथवा राज संस्थाको पुनर्स्थापनाका निमित्त कुनै सकारात्मक कुरा हुँदैन। त्यो व्यक्ति जसले यो देश चाहिँदैन भन्यो, 2 लाख भए 50,000 भए मोटरसाइकल चढ्न पाइन्छ, 2 लाख भए गाडी चढ्न पाइन्छ, नेपाललाई इन्डियामा मिलाइदिउँ अनि इन्डियामा मिसाएपछि दिल्ली पनि हाम्रै, बम्बई पनि हाम्रै भनेपछि जुन व्यक्तिले यो देश राख्न नराख्ने कुरा गर्छ त्यो व्यक्ति यो देश रहनुपर्छ भन्ने राज संस्थाको पक्षमा जान सक्छ? ऊ त इन्डियाको प्यादा हो।
यो सहकारी ठग भनेर एउटा ट्याग लागेका यो जीवी राई, अहिले जीवी राई कता छन् कहाँ छन् हत्तो पत्तो छैन। अब रास्वपाको एउटा जुन संसद सांसद हुनुहुन्थ्यो यो चाहिँ पुकार बम, उहाँले चाहिँ एउटा अन्तर्वार्तामा यो जुन जीवी राईलाई ल्याउने कुरा गर्दाखेरि हामी जिउँदो र छ भने त जहाँ भए पनि ल्याउँछौँ भन्ने कुरा गर्नु। अब रवि लामिछानेले हाम्रो सरकार आएको भोलिपल्टै चाहिँ जहाँ भए पनि पानी मुनि जमिन मुनि जता जता भए पनि ल्याउँछौँ भन्ने। अब अहिले अब यो जुन उनको सरकार पनि छ होइन, अब यो जुन यो नेपाली काङ्ग्रेसका पूर्व सभापति भन्नुपर्छ शेरबहादुर देउवा र आरजु देउवालाई चाहिँ नि हङकङमा रेड कर्नर नोटिस जारी गरेर ल्याउनलाई कोसिस गरिरहेको छ, सकेसम्म ल्याउनेतिर लागिरहेको छ। तर यता जुन जीवी राईलाई त त्यस्तो कुरै छैन। झन् अब कता कता भएको मुद्दाहरू सबै समग्रमा फिर्ता लिएर यो जुन सम्पत्ति शुद्धिकरण अनि सङ्गठित अपराधको चाहिँ मुद्दाहरू पनि फिर्ता लिएर अब झन् चोख्याउनेतिर लागिरहेको जस्तो देखिन्छ। के भन्नुहुन्छ अब जीवी राईलाई नेपाल ल्याउँदैनन्?
यो चाहिँ विल पावरको कुरा हो। जीवी राईलाई ल्याउँदाखेरि समस्याको समाधान हुन्छ कि जीवी राईलाई ल्यायो भने समस्या झन् बल्झिन्छ।
हजुर
एउटा प्यान्डोरा बक्स भन्ने एउटा कथा छ,
हजुर
त्यो दुःखको बाकस हो, त्यो बक्स नखोल्नु है भनेको हुन्छ।
ए
बक्सा खोलेपछि अनेकौँ किसिमका समस्याहरू बाहिर निस्किन्छन्, समस्या समस्या भने जस्तै जीवी राई योभन्दा ठुलो समस्याको चाहिँ स्रोत बन्न सक्छ भोलि ऊ आयो भने।
समस्या समस्या
को को छन् यो त्यो सहकारी घोटालामा, त्यो कुरा उसले एक एक भन्छ। उसले आफू परेपछि अरूलाई पनि बोल्छ, उसले आफू बच्ने भए पो अरूलाई बचाउने, आफू चाहिँ पर्ने भइसकेपछि उसले अरूलाई पनि पार्छ।
हो।
त्यही कारणले ऊ मलाई लाग्छ यो सरकार पूर्ण रूपमा यो सहकारी काण्डबाट मुक्त नहुन्जेल सरकार भन्न खोजेको रास्वपाको सभापति नै सहकारी काण्डमा त हुनुहुन्छ उहाँ, उहाँले सबै मुद्दाबाट चाहिँ फरफरक पाइसक्नुभयो, तर सहकारी ठगीमा त उहाँ अहिले पनि कामै छ उहाँको मुद्दा, होइन। त्यो मुद्दाबाट उहाँले चाहिँ क्लियरेन्स पाइसकेपछि, उहाँले क्लियरेन्स पाउँदाखेरि जीवी राईले पनि सँगसँगै क्लियरेन्स पाउने हो कि,
सम्पत्ति शुद्धिकरण र यो जुन सङ्गठित अपराधबाट त उनको नाम पनि झिकिसकियो।
उनको नाम पनि झिकिसकियो, होइन। अनि भोलि चाहिँ सबै सहकारीका चाहिँ पीडकहरू भनौँ न, सहकारीमा दोषी ठहरिएकाहरू सबैलाई चाहिँ मुक्ति दिएर अब चाहिँ मेलमिलापको नीतिका आधारमा लेनदेनको रूपमा लिएर जाने भन्ने कुरा पनि आउन सक्छ।
हो
किनभने यो सरकार अथवा यो राप्रपा पार्टीले चाहिँ के चाहन्छ, किनभने पार्टीले चाहेको कुरा सरकारले गर्नुपर्छ, होइन।
हो।
त्यो बिस्तारै देखिँदै जान्छ। 100 दिनमै त्यो काम नहोला, भएन, त्यस रूपमा गएन, तर के भने अब 101 दिन, 102, 104, 105, 200 दिन पुग्दा पुग्दै त्यो कुरा आउन सक्छ।
अन्तमा हुनुहुन्छ तपाईँलाई हेरिरहनु भएका जति पनि तपाईँका दर्शक, फ्यान फलोवर्स होइन, अब ग्रेटर नेपालको पक्षमा जति पनि हुनुहुन्छ उहाँहरूको लागि के भन्नुहुन्छ?
म तपाईँलाई हाम्रो अनौपचारिकता कुरा भयो, म केही समय अगाडि 17 दिन म जेल परेँ चेक अनादर मुद्दामा।
हजुर हजुर हजुर
मलाई 2 वर्षको लागि थुनेको थियो, तर म चाहिँ निवेदन उच्च अदालतमा दिएर म 17 दिनमा छुटेँ। मुद्दा कायम छ, त्यो चाहिँ म पूर्ण रूपमा फरफरक भएँ भनेको होइन, तर मेरो चाहिँ मेरा समर्थक, मलाई प्रशंसा गर्नेहरू, म यसले के गर्छ भनेर हेर्नेहरू, उहाँहरू सबैलाई के भन्छु भने अरूको पैसा खानु रगत खानु बराबर हो, अवक्ष खानु बराबर हो।
हजुर हजुर हजुर।
किनभने मैले थाहा पाइकन म कुनै पनि त्यस्तो गल्ती गर्दिनँ। यो चाहिँ के भने हाम्रो दक्षिणतिरको एउटा देशको दूतावास छ यहाँ, उसले के गर्न खोजेको छ भने फणिन्द्र नेपाल चाहिँ पैसा दिँदा पनि किनिएन, तर्साउँदा पनि तर्सिएन। अब यसलाई चाहिँ सामाजिक रूपमा जनताले यो त फटा मान्छे हो, फलानाको पैसा खाएछ, फलानाको खाएछ, फलानाको खाएछ भन्ने किसिमका छिद्रहरू खोजेर आरोपहरू लगाएर अप्रमाणित कुराहरूलाई चर्चामा ल्याएर अनि जनताको चाहिँ ग्रेटर नेपालप्रति वितृष्णा पैदा होस् भन्ने किसिमको जुन सोच राखेर कारवाही गरिएको छ, म मेरा चाहिँ शुभचिन्तकहरूलाई त्यतापट्टि विश्वास नगरेर म निरन्तर लागिरहन्छु। म आमरण यो कुरालाई म छोड्दिनँ, त्यतापट्टि मप्रति विश्वास राखिदिनुहोस् भन्ने म आग्रह गर्छु।
हस्, समय दिनु।